सम्पूर्ण दर्शकहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन। सङ्कल्प प्रडक्सन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा साथै सङ्गीत क्षेत्रमा रुचि राख्नुहुने सम्पूर्ण दर्शकहरू साथै कलाकारहरूमा गोर्खा दुःख निवारक सम्मेलनको नेपाली सङ्गीत प्रतियोगिताको यो जुन चाहिँ सेमी फाइनलको दोस्रो चरणको प्रतियोगिता समापन भएको छ र गोर्खा दुःख निवारक सम्मेलनका जुन सङ्गीत प्रतियोगिता रहेको छ यसका संयोजक हुनुहुन्छ आदरणीय निमबहादुर तामाङज्यू। र आज यहाँसँग दुई दिनको जुन चाहिँ सेमी फाइनल राउन्ड भएको छ यसमाथि हामी केही कुराकानी गर्नेछौँ र सरलाई धेरै धेरै स्वागत छ सङ्कल्प प्रडक्सनको मञ्चमा।
नमस्कार।
र आज जुन चाहिँ हिजो र आज जुन चाहिँ सेमी फाइनलको है राउन्ड भएको छ र यसमा जति पनि कलाकारहरू हुनुहुन्थ्यो है, हाम्रा प्रतियोगी नानीहरू हुनुहुन्थ्यो, प्रतियोगीहरूको अलिकति नामहरू तपाईँले भनिदिनुहोस् न।
प्रतियोगीहरू हजुर। हजुर, हिजो यो गोर्खा दुःख निवारण समिति दार्जिलिङद्वारा आयोजित नेपाली सङ्गीत प्रतियोगिता स्वरश्री 2025मा भाग लिने हिजो र आज भाग लिने प्रतियोगीहरू थिए प्रेरणा राई हरसिंह हट्टा लेबुङबाट, साहिल राई बेनिकवन कोइलीधुराबाट, अनुराग तामाङ रङ्गेबाट, मुस्कान विश्वकर्मा रम्बी बजारबाट, खुसी दुतराज फुवागढी मिरिकबाट, सिमन आले सोमचियाबारीबाट, रोहन सुब्बा तामसाङ लोरुधुराबाट, आशिक राई धजे होप गाउँबाट, प्रतीक तामाङ लाब्दा बस्ती मङ्पुबाट, अन्वेष मङ्राती नागरी मगरजुङबाट, शिशिर लिम्बू सोनादा मुन्डा कोठीबाट अनि रन्जिता छेत्री सिक्किम पाक्किमबाट आउनुभएको थियो। र यी 12जना प्रतियोगी भाइ बहिनीले हिजो र आज आफ्नो प्रस्तुति दिए।
हजुर। हजुर। र हिजो र आज जुन चाहिँ सेमी फाइनलको यो राउन्ड थियो है दुई दिनको, यो दुई दिनको राउन्डमा प्रतियोगीहरूले के कस्तो प्रकारको गायनहरू प्रस्तुत गरे त्यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
हिजो प्रतियोगीहरूले गाउनुपर्ने थियो नेपाली लोकगीत र 12जना प्रतियोगीहरूले लोकगीतहरू प्रस्तुत गरे।
हजुर
त्यसरी नै अर्को विषय थियो नेपाली युगल गीत र हिजो यो दुईटा विषयमा प्रतियोगीहरूले आफ्नो प्रतिभा दिए। र आज 19 सेप्टेम्बरको दिन भने प्रतियोगीहरूले नेपाली मौलिक आधुनिक गीत, नेपाली मौलिक आधुनिक गीत चाहिँ स्वरचित हो, यो उहाँहरू आफूले रचिएको हो।
हजुर
अनि अर्को विषय थियो नेपाली आधुनिक गीत। नेपाली आधुनिक गीत चाहिँ कुनै पनि रेकर्डेड गीतहरू उहाँहरूले गाउनुपर्ने थियो र उहाँहरूले प्रस्तुत गरे।
हजुर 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 हजुर।
यसरी चारवटा विषयहरू, दुई दिनमा चारवटा विषयहरू प्रतियोगीहरूले प्रस्तुत गरे।
र 21 तारिकको दिन यो जुन चाहिँ अब फाइनल भइरहेको छ स्वरश्रीको है, यो स्वरश्रीमा हाम्रा जति पनि प्रतियोगीहरू हुनुहुन्छ 6जना प्रतियोगीहरू, आज चुनिएका प्रतियोगीहरूको अब सम्पूर्ण नाम पनि भनिदिनुहोस् अनि उहाँहरूले कुन के कस्तो प्रकारको गीतहरू प्रस्तुत गर्नुपर्नेछ त्यो पनि अलिकति भनिदिनुहोस्।
हजुर, हाम्रो यो प्रतियोगिताको नियमअनुसार यी 12जना प्रतियोगीहरूबाट 6जना प्रतियोगीहरू फाइनलको निम्ति चुनिएका छन् र ती 6जना प्रतियोगीहरू हुन् हाम्रो निर्णायकगणको निर्णयबाट चुनिएका प्रतियोगीहरू शिशिर लिम्बू, अन्वेष मगराती, आशिक राई, रोहन सुब्बा, सिमोन आले अनि अनुराग तामाङ।
हजुर हजुर हजुर
यी भाइहरू प्रतियोगिता सेमिफाइनल अथवा फाइनल प्रतियोगिताको निम्ति चुनिएका छन् र यी भाइहरूले पनि अब फाइनल 21 तारिकको दिन नेपाली लोकगीत गाउनुपर्नेछ अनि युगल गीत पनि गाउनुपर्नेछ, अनि आफूले रचेको नेपाली मौलिक आधुनिक गीत पनि गाउनुपर्नेछ अनि नेपाली आधुनिक गीत गाउनुपर्नेछ।
हजुर हजुर हजुर। धेरै धेरै धन्यवाद। र विशेष गरी अब यो दुई दिनको सेमी फाइनलमा हाम्रा निर्णायकहरू को को हुनुहुन्थ्यो र 21 तारिक निर्णायकहरू को को हुनुहुन्छ है, उहाँ त्यो पनि अलिकति
निर्णायकहरू हुनुहुन्थ्यो हाम्रो यो सङ्गीत प्रतियोगितामा प्रमुख निर्णायक हुनुहुन्थ्यो हाम्रो प्रसिद्ध सङ्गीतकार, वरिष्ठ सङ्गीतकार श्री बसन्त छेत्री, अनि अर्को निर्णायक हुनुहुन्थ्यो हाम्रो पेमा लामा, चन्दन लम्जेल, हिरा रसाइली, रमेश बर्देवा अनि हाम्रो महेश्वर लामा हुनुहुन्थ्यो र यी निर्णायकहरूकै निर्णयबाट यी 6जना प्रतियोगीहरू चुनिएका छन्।
हजुर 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 हजुर। र 21 तारिकको दिन चाहिँ उहाँहरू हुनुहुन्छ कि निर्णायकमा?
21 तारिकको दिन एकजना निर्णायक चाहिँ अर्को सायद परिवर्तन हुन्छ। त्यति बेला चाहिँ हाम्रो एकजना निर्णायक हुनुहुन्थ्यो, दुई दिनकै प्रतियोगितामा हाम्रो सधैँको निर्णायक दुर्गा खरेल, श्री दुर्गा खरेल, तर उहाँको विशेष कामले उहाँको डुवर्समा बहिनीको देहान्त भएको हुनाले उहाँ यो दुई दिनको प्रतियोगितामा उपस्थित हुनु भएन, तर 21 तारिक फाइनलको प्रतियोगितामा उहाँ पनि हुनुहुन्छ र उहाँसँगै अरू निर्णायकहरू सबैजना नै हुनेछन्।
हजुर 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 ए हजुर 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 हजुर
र अर्को निर्णायक चाहिँ हाम्रो विशेष गरेर श्रेष्ठ शब्दकारको निर्णायक पनि छ है, त्यो उहाँको पनि जानकारी दिएको राम्रो हुन्छ होला।
हजुर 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 हजुर
र श्रेष्ठ निर्णायकको, श्रेष्ठ शब्दकार चयनको निर्णायकहरू चाहिँ हाम्रो श्री नन्दा हाङखिम हुनुहुन्थ्यो, अनि हाम्रो प्रसिद्ध गीतकार मदन ओझा हुनुहुन्थ्यो, अनि हाम्रो सधैँको निर्णायक श्री अजित बस्नेत।
हजुर। हजुर।
यी तिनजना निर्णायकहरूले चाहिँ श्रेष्ठ गीतकारको चयन गरेका छन्।
हजुर। र अब यो दुई दिनको जुन चाहिँ सेमिफाइनलको है यो सेमिफाइनल सम्पन्न गरियो, यसको अब यसमा अब हाम्रो गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट है अध्यक्षता कसले गर्नुभएको थियो अनि विशेष गरी को को उपस्थित हुनुहुन्थ्यो त्यो पनि अलिकति भनिदिनुहोस्।
यसमा हाम्रो यो दुई दिनको प्रतियोगितामा विशेष गरी अध्यक्षता त गोर्खा दुःख निवारण सम्मेलन दार्जिलिङकै अध्यक्ष श्री प्रवीण जिम्बाले अध्यक्षता गर्नुभएको थियो र प्रमुख निर्णायकमा त हाम्रो बसन्त छेत्री हुनुहुन्थ्यो।
हजुर।
र हिजोको प्रतियोगितामा विशेष गरेर एकजना विशिष्ट व्यक्ति हामीसित उपस्थित हुनुहुन्थ्यो, उहाँ युजेन लामा।
हजुर। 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 हजुर।
युजेन लामा चाहिँ बम्बईमा आरडी बर्मनको अथवा रन्जित गजमेरको गिटारिस्ट हुनुहुन्थ्यो र 1972तिर 1972 सालतिर यहाँ दार्जिलिङमा सेभेन स्टार एउटा म्युजिकल ग्रुप हुनुहुन्थ्यो र त्यो ग्रुपमा पनि उहाँ युजेन लामा चाहिँ लिड गिटारिस्ट हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
र उहाँ युजेन लामाले बम्बईमा हुँदाखेरि ठुला ठुला आर्टिस्टहरूसँग गीतमा उहाँले गिटार बजाउनु भएको रहेछ।
हजुर।
र यो विशेष गरेर यो के अरे यो आशा भोसलेले गीत गाएको गीत झलझलको लिएर आएछ सावन भन्ने उहाँले बजाउनु भएको रहेछ त्यो गीतमा।
आएछ सामान। हजुर। हजुर।
र यहाँनिर जगजित सिंहले कुन जुन चाहिँ गजल छ त्यो ओठो पे है छुलो तुम भन्ने, त्यसमा पनि उहाँले गिटार बजाउनु भएको है।
हजुर। हजुर।
र अर्को थुप्रै नेपाली फिल्महरूमा, सर्ट फिल्महरूमा अथवा नेपाली फिल्महरूमा पनि उहाँले के अरे म्युजिक के अरे डाइरेक्टरको पनि भूमिका निभाउनु भएको रहेछ। र उहाँ खुबै प्रसिद्ध व्यक्ति।
हजुर। हजुर।
हामीले अहिले हिजोको प्रतियोगितामा विशिष्ट व्यक्ति पायौँ र हामीले आफूलाई नै अभाग्य ठान्यौँ र उहाँलाई विशिष्ट अतिथिको आसनमा ल्याएर हामीले सम्मान पनि खदार्पण पनि गऱ्यौँ उहाँलाई।
हजुर। र दर्शकवृन्द, हिजो युजेन लामा सरको हामी सङ्कल्प प्रडक्सनको सौभाग्य उहाँ आइपुग्नु भएको थियो र उहाँको अन्तर्वार्ता पनि हामीले लिइसकेका छौँ र यो जो हाम्रो निम्ति सौभाग्य पनि थियो र सरलाई फेरि पनि हामी सम्झनामा बाँधिरहेका छौँ। गोर्खा दुःख निवारक सम्मेलनका हाम्रा आदरणीय संयोजक निमबहादुर तामाङज्यू र हामी सम्पूर्ण सङ्कल्प प्रडक्सनका सदस्य अनि प्रतिनिधिको तर्फबाट सम्पूर्ण प्रतियोगीहरूलाई हामी हार्दिक शुभकामना पनि प्रकट गर्न चाहन्छौँ। अनि जति पनि हाम्रा प्रतियोगी सहभागीहरू हुनुहुन्थ्यो यहाँहरू सबैलाई फेरि पनि हामी अर्को प्रतियोगिताको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। वार्षिक नेपाली संगीत प्रतियोगिता स्वरश्री 2025 को सम्पन्न भएको दुई दिन सम्पन्न भएको सेमिफाइनलको रिपोर्ट मेरो हातमा लागिसकेको छ, मैले पाइसकेको छु। हाम्रा वरिष्ठ निर्णायकहरू जसले यो दुई दिन यहाँ प्रतियोगितासित बसेर प्रतियोगीहरूको प्रतिभालाई सुनेर जुन चाहिँ निर्णय दिनुभएको छ र त्यही निर्णयको आधारमा यो रिजल्ट हामीले पाइसकेको छौँ र म यहाँ सबैको अनुमति लिएर यो रिजल्ट प्रस्तुत गर्न लागिरहेको छु। र त्योभन्दा पहिला विशेष गरेर 61औँ वार्षिक नेपाली संगीत प्रतियोगिता स्वरश्री 2025 को यो दुई दिनको सेमिफाइनल यहीँ सकिएको छ र अब रह्यो फाइनल प्रतियोगिता र फाइनल प्रतियोगिता सुपर सिक्सको हुनेछ र यो दुई दिनको प्रतियोगिताबाट 6जना प्रतियोगिताहरू छानिनेछन् अनि 6जना बाहिरिनेछन्, आउट हुनेछन्। यो हामी निर्णायकहरू भनौँ, हामी आयोजकहरू भनौँ, कसैलाई पनि हामी हारेको मान्दैनौँ अथवा बाहिरिएको हामी मन पराउँदैनौँ। तर अब यो प्रतियोगिताको नियम हो, यो प्राकृतिक एउटा नियम पनि हो। हार भन्ने एउटा जुन शब्द छ त्यो शब्द हामीले प्रयोग गर्नैपर्छ, अनुरोध गर्दछु भाइ बहिनीहरूलाई। र यो एउटा नियम मात्रै ठान्नु होला, हामीले भाग लिएका थियौँ र यो नियमअनुसार हामी बाहिरियो, त्यति मात्र हो। र यो बाहिरिने बित्तिकै तपाईँहरूको प्रतिभा मरेको होइन। तपाईँको जुन चाहिँ एउटा ईश्वरीय then हो यो सङ्गीतको जुन चाहिँ प्रतिभा पाउनु, सङ्गीतमा लाग्नु भनेको एउटा सबैलाई हुँदैन, यो प्रतिभा सबैले पाएको हुँदैन। र भाइ बहिनीले जुन जतिले पनि पाए, जतिले पनि यहाँले भाग लिए, त्यो ईश्वरीय then हो, ईश्वरको वरदान हो त्यो। र त्यो वरदानलाई, त्यो प्रसादलाई अक्षुण्ण राख्नुपर्छ भाइ बहिनीहरूले। यो एउटा हाम्रो संसारिक नियम मात्रै हो, प्रतियोगिताको नियम मात्रै हो। हामीले छान्नुपर्ने हामीलाई एउटा आयोजकहरूको नियम, निर्णायकहरूको नियम मात्रै हो र 6जना सुपर सिक्समा पुग्छ भन्ने त्यति मात्रै हो। र हामी चाहिँ अब 6जना चाहिँ जुन चाहिँ चयन हुँदैनन् उनीहरू चाहिँ केही पनि होइनन्, उनीहरू चाहिँ नसक्ने रहेछ, उनीहरू चाहिँ आफ्नो सङ्गीत छोडे पनि हुन्छ भन्ने खालको चाहिँ त्यस्तो चाहिँ लिनु हुँदैन है। र हामीले कसै कसैले भन्दैछ नि, सयौँपल्ट लडे पनि पहाड चढ्नुपर्छ, जिन्दगीमा हारसित अघि बढ्नुपर्छ, होइन? सयौँपल्ट लडे पनि पहाड चढ्नुपर्छ, जिन्दगीमा हारसित अघि बढ्नुपर्छ। कोसिसमा कहिले धोका हुँदैन, यो कोसिस जारी राख्नुपर्छ भाइ बहिनीहरूले, होइन? अघि हाम्रो प्रमुख निर्णायकले भन्नुभयो, कोसिसमा कहिल्यै धोका हुँदैन, कोसिस गर्ने कहिल्यै रोका हुँदैन। उनी रोका भनेको रुँदैन। कोसिस जसले गर्छ उसले सफल पाउँछै पाउँछ, अनि उसले रुनु पर्दैन। कोसिसमा कहिल्यै धोका हुँदैन, कोसिस गर्नेहरू कहिल्यै रोका हुँदैन। यो याद गर्नुपर्छ। यो ठुलो महान व्यक्तिहरूले भनेको कुराहरू हो। यो हाम्रो जिन्दगीलाई हामीलाई प्रेरणा दिने बानीहरू हुन् र यी कुराहरूलाई याद गरेर हामीले अघि बढ्नुपर्छ। र रिजल्ट नाम भन्नुभन्दा अगाडि र विशेष गरेर हाम्रो नियम के छ भने प्रतियोगिताको नियम, अब 6 जना त आउट हुन्छ, 6 जना चाहिँ फेरि 21 तारिकको दिन आएर आफ्नो प्रस्तुति दिनेछन् हाम्रो निर्णय र श्रोता दर्शकवृन्दको अघि, हामी आयोजकवर्गको अघि। र अब एउटा विधा चाहिँ छ हाम्रो युगल नेपाली गीत। अब यो युगल नेपाली गीतमा चाहिँ यस्तो छ कि दुईजनाले यहाँ दुई दुईजना प्रतियोगीले प्रस्तुत गरेका छन्, तर अभाग्यवश दुवैजना चुनेर एकजना मात्रै चुनेका पनि हुन सक्छन्। त्यसले गर्दा त्यो युगल गीतमा जो चुनेनन्, अब फाइनलमा 21 तारिकमा सुपर सिक्समा चुनेर जाने त एकजना मात्रै भयो, उसको साथी त आउट भयो। अब उसले चाहिँ युगल गीत गाउनु पाउँदैन त्यसमा फाइनलमा। एउटा प्रश्न चिन्ह तपाईँहरूको मनमा होला। तर हामीले हाम्रो निर्णय गर्नुसित सल्लाह गरेर, हामी आयोजकहरूको सल्लाह गरेर, गोर्खा दर्पणहरूसँग सल्लाह गरेर आउट भएको जो आउट हुन्छ दुईजनालाई एकजना आउट भए तापनि उसले चाहिँ आएर फेरि त्यो साथीसित युगल गीत प्रस्तुत गर्नु पाउँछ अनि उसले जित हासिल गर्नु पनि पाउँछ। यो मौका तपाईँको हातबाट गएको छैन र तपाईँ आफू नसोच्नु हामी चाहिँ आउट भयो भनेर नसोच्नु होला। र तपाईँले आउट भइसकेपछि अब आउट भएपछि म त 21 तारिक फाइनलको दिन सुपर सिक्सको के अरे प्रतियोगितामा नआए पनि हुन्छ, म आउँदिनँ, म जाँदिनँ भनेर चाहिँ साथीलाई धोका दिनु पनि भएन। फेरि आजसम्म साथीसित एकदम हातेमालो गरेर एकात्मक भएर आत्मीयता भएर होइन हामी टाढो टाढो बस्छौँ, विभिन्न ठाउँबाट आएका छौँ, एउटा परिवार भएर बस्यौँ एक वर्षसम्म। यो 61औँ वार्षिक नेपाली सङ्गीत प्रतियोगिताको एक फाइनलसम्म हामी एउटा परिवार भएर बस्नेछौँ, पछिसम्म जिन्दगीको यात्रासम्म हामी यादगार भएर तपाईँहरूको बस्नेछ। त्यसले गर्दाखेरि 21 तारिकको दिन जो आज यो आउट हुनेछन्, दुवैजना सेलेक्ट भएर आएको छ त दुवैजना आउनु पाउँछ, तर एकजना चाहिँ आउट भयो, एकजना चाहिँ सेलेक्ट भयो युगल जोडीमा, र ऊ पनि आएर यहाँ मञ्च पाउँछ, उसले गीत गाउनु पाउँछ। तिमी आउट भएको छौ भन्ने त्यो हाम्रो नियम होइन र उसले आएर आफ्नो प्रस्तुति आफ्नो साथीसित गीत गाउनुपर्छ। यो मेरो विशेष अनुरोध तपाईँ सबैजनाले। र म अब यहाँहरूको मनमा जिज्ञासा होला र यो नाम फरर सुनेर सुनाइदिन्छु। र के अरे प्रथममा छ, प्रथम भन्दाखेरि यो ऱ्यान्डम राखेको, यो एकदम बेसी मार्क्स आएर चाहिँ एक नम्बरमा आएको भन्ने होइन, हामीले यहाँ भाग लिएका थिए उनी। र शिशिर लिम्बू चुनेका छन् र म यहाँ शिशिर लिम्बूलाई यहाँ मञ्चमा निम्त्याउँछु, शिशिर लिम्बू। र अर्को मेरो गीत मेरो प्रतिबिम्ब होइन, अन्वेष मगरातीले गीत गाएको होइन, अन्वेष मगराती चुनेका छन् र अन्वेष मगरातीलाई म यहाँ निम्त्याउँछु। नागरी मगरजुङको हो र नागरी मगरजुङ पनि बडो सङ्गीतको खानी हो। वर्षै पछि त्यहाँबाट भाइ बहिनीहरू प्रतियोगी भाइ बहिनीहरू आउनेछन् र गत वर्ष पनि आएका थिए, यस वर्ष पनि आएका छन् र अन्वेष मगराती पनि सुपर सिक्समा पुगेका छन्। र अर्को भाइ छ हाम्रो यहाँ धजे होप गाउँबाट को आएका थिए, आशिक राई पनि चुनिए, बधाई दिन्छौँ र मञ्चमा निम्त्याउँदछौँ। र अर्को सिलगढीमा बस्ने भाइ सिलगढीबाट आएका थिए, काम विशेषले उहाँ विशेष गरेर यो प्र्याक्टिसमा पनि प्रायः प्रायः आउनु पाएनन् उनी सिलगढीबाट। तर हामीले कुरा गर्दाखेरि भाइले यहाँ जुन चाहिँ दुई दिनको प्रतियोगितामा भाइले प्रस्तुत गर्यो, प्रोफेसनल आर्टिस्टले जस्तो एकदम कन्फिडेन्स एकदम राम्रो प्रकारले भाइको प्रस्तुति थियो। त्यति मात्रै होइन, तर उहाँको गायनमा सबै कुरा राम्रो थियो र उहाँलाई पनि म यहाँ निम्त्याउँछु, रोहन सुब्बा। र यहाँ जतिजनाको पनि यहाँ नाम आउँदैछ सुनेर आएका छन् सुपर सिक्समा, तपाईँहरूलाई सन्तोक हुनुहुन्छ, सन्तोक लाग्छ, सेटिस्फाई हुनुहुन्छ होला होइन? यो एकदम जो जो पनि चुनेर आएका छन् आफूलाई पनि यसो याद हुन्छ नि होइन, त्यसले गर्दाखेरि अर्को छ भाइ सोम चियाबारीबाट आएको भाइ, सोम चियाबारीबाट आउने सिमोन आले। सिमोन आले पनि बडो राम्रो प्रकारले प्रस्तुति दिएको छ र उहाँ पनि चुनिएका छन्, बधाई दिन्छौँ। र अघि मैले भने नि है, कोसिस गर्नेहरूलाई कहिले धोका हुँदैन भनेको जस्तै है, जुन चाहिँ कुरा भने कोसिसमा कहिले धोका हुँदैन, कोसिस गर्नेहरू कहिले रोका हुँदैनन्। र कोसिस गरेको गरेकै छ 3 वर्षदेखि। अनुराग तामाङ पनि चुनियो। र अब गत वर्षदेखि यो प्रतियोगितामा हाम्रा विशेष गरेर भाइहरू भए तापनि गत वर्ष एकजना हाम्रो बहिनी सृष्टि प्रधानले चाहिँ स्वरश्रीको उपाधि जितेको थियो। तर अभाग्यवश यस वर्ष सुपर सिक्समा हामी त उहिले त पहिला पुरुष दल भन्थ्यौँ, स्त्री दल भन्थ्यौँ, पुरुष दलबाट 6जना यसरी श्रेष्ठ प्रतियोगीहरू चुनिएका छन्। अब यी श्रेष्ठ प्रतियोगीहरूमा ले 21 तारिकको दिन आफ्नो प्रस्तुति दिनेछन् र यहाँ भाइ बहिनीलाई म हार्दिक बधाई दिँदैछु। र अब यहाँ भाइहरूको युगल गीतको जोडीहरू चाहिँ को को थिए उहाँहरूलाई पनि लिएर आउनुपर्छ होइन। ल उहाँहरूले पनि युगल गीत, अन्त युगल गीतमा चाहिँ गत वर्ष सेमिफाइनलबाट यसरी आउट हुने प्रतियोगीले युगल गीत जितेका थिए र 6जना जसको नाम आएनन् उनीहरूले युगल गीत जित्न सक्छन् र आफ्नो प्रतियोगी साथीहरूलाई साथ दिनुको निम्ति उनीहरू उपस्थित हुनुपर्नेछन्। र यो विशेष गरेर प्रमुख निर्णायकगणलाई म हाम्रो यहाँ सबैजनाको अन्य वरिष्ठ सदस्यहरूको उपाध्यक्षको अनुमति लिँदै यो प्रतियोगिताको सेमिफाइनल अथवा यो परिणाम घोषणाको कार्यक्रम यही सकेको घोषणा पनि गर्दछु र सबैप्रति धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
पनि आज यहाँबाट मौलिक अनि आधुनिक गीतहरू हाम्रा उत्कृष्ट बाह्र यहाँबाट हजुरहरू समक्षमा आफ्नो प्रस्तुति राख्नुहुनेछ। र आजको कार्यक्रम सुरु गर्नभन्दा अघि हामी कुनै पनि कार्यक्रमलाई सुरु गर्न अघि हामी जहिले पनि ईश्वरलाई याद गर्ने गर्छौँ, ईश्वरलाई सम्झनामा राख्ने गर्छौँ। र यस कार्यक्रम सुरु गर्नभन्दा अघि म दीप प्रज्वलनको कार्यक्रम सम्पन्न गरिदिन हुन अनुरोध गर्न चाहन्छु। हामी माझ पाल्नुभएका विशिष्ट अतिथि महानुभावहरू हुनुहुन्छ, म क्रमैले उहाँलाई दीप प्रज्वलन गरिदिने अनुरोध गर्न चाहन्छु। सर्वप्रथम प्रसिद्ध कवि एवं गीतकार चन्द्रमित लक्ष्मणज्यू हामीमाझ हुनुहुन्छ, उहाँलाई पनि दीप प्रज्वलनको निम्ति अगाडि आइदिने नम्र निवेदन गर्न चाहन्छु। त्यसरी नै वरिष्ठ साहित्यकार नन्द हाकिमज्यू पनि हामीमाझ हुनुहुन्छ, उहाँलाई पनि दीप प्रज्वलनको निम्ति अघि आइदिने नम्र निवेदन गर्न चाहन्छु। त्यसरी नै गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका पूर्व अध्यक्ष पेम्बा बमजनज्यू पनि हामीमाझ हुनुहुन्छ, उहाँलाई पनि दीप प्रज्वलन गरिदिने विनम्र अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, उहाँहरूको बाहुलीबाट दीप प्रज्वलन भएपछि हामी सोझै मौलिक गीतबाट आजको यो प्रतियोगिता सुरु गर्नेछौँ।
मौलिक गीत गायनको क्रममा म मञ्चमा निम्ताउन लागिरहेको छु अघिल्लो प्रतियोगी साहिल राईलाई उहाँको यो मौलिक गीत प्रस्तुतिको निम्ति। उहाँको गीतको बोल रहेको छ पिरतीको बोली। यस गीतका शब्दकार अनि सङ्गीतकार हुनुहुन्छ सुमन लामिछानेज्यू। स्वीकार्नुहोस् उहाँको यो गीतलाई।
पिरतीको बोली बोलिरहँ लाग्यो, चञ्चल चञ्चल मिठो मिठो सुनिरहँ लाग्यो। पिरतीको बोली बोलिरहँ लाग्यो, चञ्चल चञ्चल मिठो मिठो सुनिरहँ लाग्यो। पिरतीको बोली।
गीत पिरतीको बोली, यस गीतका शब्दकार अनि सङ्गीतकार मैले अघिबाटै उहाँको नाम यहाँबाट राखिसकेको छु। दार्जिलिङका एक उम्दा बाँसुरी वादक जसले आज हाम्रा यी 12 प्रतियोगीहरूलाई बाँसुरीको धुनले साथ दिइरहनु भएको छ, अति आदरणीय दाई सुमन लामिछाने हामीमाझ हुनुहुन्छ। हामीले हाम्रै कलाकारहरूलाई पनि चिन्नुपर्छ। अबको क्रममा पनि म सोझै मञ्चमा निम्ताउन चाहन्छु अघिल्लो प्रतियोगी अनुराग तामाङलाई। उहाँको गीतको बोल रहेको छ जन्म दिए कर्म दिए, शब्द अनि सङ्गीत रहेको छ शौखिन तामाङको। स्वीकार्नुहोस् उहाँको यो गीतलाई।
बाबाको कर्म आमाको ममता तिमीले बुझेनौ। जन्म दिए कर्म दिए हुर्काए बढाए, जिन्दगीभरि दुःख गरेर तिमीलाई पढाए, तिमीलाई पढाए, जन्म दिए।
सक्छौँ। अब म सोझै अघिल्लो प्रतियोगीलाई मञ्चमा निम्ताउन लागिरहेको छु। आफ्नो मौलिक गीत लिएर प्रतियोगी मुस्कान विश्वकर्मालाई म मञ्चमा निम्ताउन चाहन्छु। उहाँको गीतको बोल रहेको छ तिमीले साथ दिन। यस गीतमा शब्द अनि सङ्गीत रहेको छ प्रकाश कुमार थापाज्यूको। स्वीकार्नुहोस् उहाँको यो गीतलाई।
Hello hello.
अघिल्लो प्रतियोगी खुसी दुधराजलाई आफ्नो मौलिक गीत प्रस्तुतिको निम्ति उहाँको गीतको बोल रहेको छ म रुख लेखौँ कि पात लेखौँ। यस गीतका शब्दकार हुनुहुन्छ बालकृष्ण थामी भने सङ्गीतकार हुनुहुन्छ जीवन प्रकाश प्रधान। स्वीकार्नुहोस् उहाँको यो गीतलाई।
माया मात्र होस् हाम्रो सम्बन्धमा, माया मात्र होस् हाम्रो सम्बन्धमा, न रात परोस् न बिहान, न रात परोस् न बिहान, म रुख लेखौँ कि पात लेखौँ।
मौलिक गीत गायनकै क्रममा मञ्चमा निम्ताउन चाहन्छु अघिल्लो प्रतियोगी सिमन आलेलाई उहाँको मौलिक गीत प्रस्तुतिको निम्ति। यस गीतमा शब्द अनि सङ्गीत रहेको छ श्रद्धेय बसन्त छेत्रीज्यूको। स्वीकार्नुहोस् उहाँको यो गीतलाई।
कहिले काहीँ यो मनभित्र पिरतीको फुल फुल्छन्, फुलहरूको रहरसँगै मिठो मिठो धुन फुट्छन्। कहिले काहीँ यो मनभित्र पिरतीको फुल फुल्छन्, फुलहरूको रहरसँगै मिठो मिठो धुन फुट्छन्। कहिले काहीँ
उहाँहरूको संयोजनामा आज यहाँबाट धेरैवटा गीतहरू प्रस्तुत भइराखेको छ। मैले बारम्बार उहाँहरूको परिचय हजुरमाझ राखिरहेको छु। गिटारमा हुनुहुन्छ हाम्रा अति प्रिय दाई सागर राई, पलाश बर्मन, त्यसरी नै किबोर्डमा हुनुहुन्छ सुजल खतराज, त्यसरी नै बाँसुरीमा हुनुहुन्छ हाम्रा प्रिय दाई सुमन लामिछाने, तबलामा हुनुहुन्छ प्रशान्त खवास अनि हुनुहुन्छ हाम्रा दाई र उहाँलाई पनि जोरदार तालीको साथ म धन्यवाद व्यक्त गर्न चाहन्छु। र मौलिक गीत गायन क्रमलाई फेरि अघि बढाउँदै म मञ्चमा निम्ताउन चाहन्छु प्रतियोगी नम्बर 7 रोहन सुब्बालाई आफ्नो मौलिक गीत प्रस्तुतिको निम्ति। र उहाँको गीतको बोल रहेको छ दार्जिलिङ सहर। यस गीतका शब्दकार हुनुहुन्छ अति आदरणीय सविता थापा सङ्कल्पज्यू, त्यसरी नै यस गीतमा सङ्गीतकार हुनुहुन्छ कविता छेत्रीज्यू। स्वीकार्नुहोस् उहाँको यो गीतलाई। मौलिक गीतको यस क्रमलाई अघि बढाउँदै मञ्चमा निम्ताउन लागिरहेको छु अघिल्लो प्रतियोगी आशिक राईलाई आफ्नो गीत प्रस्तुतिको निम्ति। उहाँको गीतको बोल रहेको छ नदुख्थ्यो सपना। यस गीतमा शब्द सङ्गीत रहेको छ ध्रुव चौहानज्यूको। स्वीकार्नुहोस् उहाँको यो गीतलाई।
प्रतियोगी प्रतीक तामाङलाई म आफ्नो मौलिक गीत गायनको निम्ति मञ्चमा निम्ताउन चाहन्छु। उहाँको गीतको बोल रहेको छ जब दिन ढल्छ। यस गीतमा शब्द अनि सङ्गीत रहेको छ सौरभ गुरुङज्यूको। स्वीकार्नुहोस् उहाँको गीतलाई।
दिन ढल्छ तिम्रो याद बढ्छ घरि घरि घरि, कालो रातले मलाई सताउँछ घरि घरि घरि। जब दिन ढल्छ तिम्रो याद बढ्छ घरि घरि घरि।
मञ्चमा निम्ताउन चाहन्छु मौलिक गीत गायनकै क्रममा प्रतियोगी जो नागरी मगरजुङबाट हुनुहुन्छ अन्वेष मुङरातीलाई आफ्नो मौलिक गीत गायनको निम्ति म मञ्चमा निम्ताउन चाहन्छु। उहाँको गीतको बोल रहेको छ छमछम र यस गीतमा शब्द अनि सङ्गीत स्वयं हाम्रो भाइ प्रतियोगी अन्वेष मुङरातीको नै रहेको छ र स्वीकार्नुहोस् उहाँको यो गीतलाई।
छम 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 गर्ने पाउजु बजाउनु, हातमा बाली लगाई केश मिलाउनु, अनि हेर्नु आफ्नो मुहारलाई आफै लजाउनु, हातमा ल्याई कालो टिका आफूलाई सजाउनु, माया माया।
शिशिर लिम्बुलाई आफ्नो मौलिक गीत गायनको निम्ति म मञ्चमा निम्ताउन चाहन्छु। उहाँको गीतको बोल रहेको छ आमा। यस गीतमा शब्द अनि सङ्गीत रहेको छ श्रवण गुरुङको। स्वीकार्नुहोस् उहाँको गीतलाई।
मनभरिका पीर लुकाई, छातीभित्रका घाम छुपाई, हाँसिरहन्छौ आमा तिमी, हाँसिरहन्छौ आमा तिमी, तिमी नै त भगवान हो, तिमी नै त भगवान हो। आमा तिमी नै त भगवान हो, आमा तिमी नै त भगवान हो।
प्रतियोगी नम्बर 12लाई मञ्चमा निम्ताउन चाहन्छु। उहाँ हुनुहुन्छ रञ्जिता छेत्री। उहाँको गीतको बोल रहेको छ कसको आँखामा आँसु छैन र यस गीतमा शब्द अनि सङ्गीत रहेको छ प्रदीप छेत्रीज्यूको। स्वीकार्नुहोस् उहाँको गीतलाई।
यहाँ आएर आजको मौलिक गीत गायनको क्रम समाप्त हुन्छ र हजुरले हाम्रा उत्कृष्ट बाल श्रवण गरिसक्नु भएको छ, उहाँहरूको मौलिक गीत हजुरले श्रवण गरिसक्नु भएको छ। अब क्रममा भने हामी छोटो विश्राम लिन चाहन्छौँ 15 मिनटको। त्यस पश्चात फेरि पनि हजुरसँग पुनः यस प्रतियोगितामा हामी भेट्ने नै छौँ। त्यस समयलाई भने हजुरबाट केही क्षणको निम्ति हामी ओझेल हुन चाहन्छौँ। यसलाई भने बिदा दिनुहोस्। धन्यवाद।